म डाक्टर उदय नारायण सिंह। विगत 10 वर्षदेखि चाहिँ रेबिज रोग आफैमा देखिएको अवस्था थिएन। किन भन्दाखेरि रेबिजमा सचेतना पनि थियो र सजिलै नेपाल सरकारले उपलब्ध गराएको भ्याक्सिन, रेबिज भ्याक्सिन प्राप्त भएको हुँदाखेरि चाहिँ समयमै मानिसहरूले लाउने गरेका थिए र रेबिजको रोकथाम भएको थियो। तर विगत 2-3 महिना यता चाहिँ रेबिजको जुन केन्द्रीय सप्लाई हुनुपर्ने हो, त्यो सप्लाई चेन बिग्रिँदाखेरि चाहिँ हामीले 2 महिनाभित्र दुईटा रेबिज सङ्क्रमितहरू भेटिसकेका छौँ, जुन चाहिँ डरलाग्दो अवस्था छ। किन भन्दाखेरि एकपल्ट रेबिजका लक्षण देखिसके पछाडि त्यसको कुनै पनि उपचार हुँदैन। त्यसले गर्दा यो एकदमै चिन्ताको विषय पनि भएको छ। त्यसैले जो कोलाई पनि खास गरी रेबिज मानिसमा कुकुरको टोकाइबाट हुने भएको हुनाले अहिले नेपाल सरकारको सप्लाई रेबिज भ्याक्सिनको नहुँदाखेरि चाहिँ जसलाई पनि कुकुरले टोक्छ, शङ्कास्पद लाग्छ भने कृपया बाहिरबाट किनेर भए पनि रेबिजको भ्याक्सिन लाउनुहोला। हामीसँग इम्युनोग्लोबुलिन उपलब्ध छ। इम्युनोग्लोबुलिन नेपाल सरकारले दिएको अहिले हामीसँग छ, भ्याक्सिन छैन। त्यसले गर्दा रेबिज एउटा निकै घातक रोग भएको हुनाले चाहिँ समयमै यसको चाहिँ उपचार, रोकथाम, उपचारभन्दा पनि रोकथाम गर्न जरुरी छ। किन भन्दाखेरि रोग लागिसके पछाडि यसको मृत्यु पक्कै पनि हुने गर्छ। त्यसैले रोकथाम गर्न सचेत रहौँ, सकभर कुकुर र यस्ता ऱ्याबिड एनिमलको टोकाइबाट चाहिँ बच्ने प्रयास गरौँ।
यो दुईटा केस कहाँ कहाँको केस फेला पर्यो?
यो दुईटा, एउटा चाहिँ हामीसँग तथ्याङ्क भएको चाहिँ 12 जिल्लाको फेटा गाउँपालिकाको हो। अर्को चाहिँ नाम नखुलेको हामीले रिफर गरेको अवस्था छ। त्यसैले यो अहिले डरलाग्दो सिचुएसन चाहिँ छ। त्यसैले पनि सबै आम नागरिकहरूलाई अनुरोध छ, बेलामै सचेत हौँ र भ्याक्सिन चाहिँ कृपया लगाउँ।